यहाँहरू सबैलाई हार्दिक नमस्कार। पठन संस्कृति अभियान नामक युट्युब च्यानलमा विभिन्न विषयवस्तुहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा शिक्षाका कुरा श्रृङ्खला पनि चलिरहेको छ र त्यसै श्रृङ्खला अन्तर्गत आज तेस्रो भाग लिएर उपस्थित भएको छु। यसका लागि भारतको आगराद्वारा प्रकाशित सिद्धयोग नामक पत्रिका जो 1978 सालमा प्रकाशन भएको थियो, यसमा उल्लेख गरिएको छोटो आलेख छ अभिवादनशीलस्य शीर्षकको। अभिवादन गर्ने व्यक्तिका अभिवादनशीलस्य नित्यं वृद्धोपशोभिनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलम भनेर मनुस्मृतिमा भनिएको जुन कुरा छ, त्यही कुराको एक अंशलाई आधार मानेर यो शीर्षक राखिएको छ र यो हिन्दीमा लेखिएको आचार्य श्रीकृष्णदत्त भट्टद्वारा लेखिएको यो रचना हिन्दीमा छ र यसलाई नेपालीमा क्रमिक रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। अभिवादनशीलस्य आचार्य श्रीकृष्णदत्त भट्ट भनिएको छ, अभिवादनशीलस्य नित्यं वृद्धोपशोभिनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलम। जुन व्यक्ति अभिवादनशील छ, जुन व्यक्ति गुरुजनहरूको नित्य सेवा गर्दछ, त्यसका चार चिजहरू बढ्दछन्। के के बढ्दछन् त? आयु बढ्दछ, विद्या बढ्दछ, यश कीर्ति बढ्दछ र बल बढ्दछ। जसले शिष्टाचारको एउटा नम्रता सिकेको छ, अनुनय यो आयु, त्यसको अभिवादन गर्ने, यथोचित अभिवादन गर्ने आफ्ना गुरुजनहरूलाई, मान्यजनहरूलाई जसले अभिवादन गर्छ, वृद्धहरूलाई सेवा गर्दछ, त्यस्तो व्यक्तिका लागि चारवटा चिजहरू स्वतः प्राप्त हुन सक्छन्। उसले दीर्घायु प्राप्त गर्दछ, विद्या प्राप्त गर्दछ, यश भनेको कीर्ति प्राप्त गर्दछ र बल प्राप्त गर्दछ। गुरुजनहरूको सेवा, माता पिताको सेवा परम पुरातन भारतीय आदर्श हो। ज्ञानोपलब्धिको एकमात्र साधन गुरु सेवा मानिएको छ। गीतामा पनि भनिएको छ, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति तम ते ज्ञानम ज्ञानिनः तत्त्वदर्शिनः। यसले तिम्रो तत्त्व ज्ञान जान्नेवाला ज्ञानीहरूको सेवा गरेर र नम्रतापूर्वक विवेक सहित बारम्बार प्रश्न गरेर जान्न सकिन्छ। त्यस अवस्थामा तिम्रो ज्ञान जिज्ञासा तृप्त हुन्छ। ज्ञान प्राप्त गर्ने तीनवटा कुराहरू छन्, तीनवटा शर्तहरू छन्। ज्ञान हामीलाई कसरी प्राप्त हुन्छ? हामीले शिक्षा आर्जन गर्छौँ, तर शिक्षा आर्जन गर्ने तीनवटा शर्तहरू छन् गीतामा भनिए अनुसार। प्रणिपातेन, परिप्रश्नेन, सेवया। प्रणिपात, परिप्रश्न र सेवा। यस युगमा अत्यन्त ध्यानमा राख्न योग्य तीन शर्तहरू हुन्। प्रणिपात अर्थात् नम्रता, विवेक। परिप्रश्न अर्थात् बारम्बार प्रश्न गरिरहनु, सोधिरहनु। सेवारहित नम्रता, खुसामदमा नरहेर यो जो चाहिँ स्वाभाविक रूपमा गरिन्छ त्यो खालको सेवा हुनु पर्यो। फेरि ज्ञानको खोजको बिना ज्ञान सम्भव छैन। यसकारण जबसम्म सम्झिन्न, जबसम्म बुझिन्न, तबसम्म शिष्यले गुरुसँग नम्रतापूर्वक प्रश्न सोधिरहनु जिज्ञासाको निशानी हो र यसमा श्रद्धाको आवश्यकता पर्दछ। जसमा श्रद्धा हुँदैन त्यसतर्फ हार्दिक नम्रता हुँदैन र उसको सेवा नै कसरी त्यसले प्राप्त गर्न सक्दछ। विनोबा भावेले भनेका छन्, कर्मको अकर्म कसरी प्राप्त हुन्छ? यो कला कसका साथमा प्राप्त हुन्छ भन्दा सन्तहरूको साथमा। भगवान भन्दछन्, सन्तहरूको साथमा गएर बस र उनीसँग शिक्षा ल्याऊ। कर्मको अकर्म कसरी हुन सक्दछ यसको वर्णन गर्नमा भाषाको अन्त हुन्छ। अर्थात् यो कर्मको अकर्म कसरी हुन सक्छ भन्ने बारेमा यो अत्यन्त गहन विषय हो। यसको सही ख्याल लिन सक्नुपर्छ र सन्तहरूको साथमा जानुपर्छ। परमेश्वरको वर्णनमा पनि भनिएको छ, शान्ताकारम भुजगशयनम पद्मनाभम सुरेशम, शान्ताकारम भुजगशयनम। परमेश्वर हजार फणाका शेषनागमा उनी सुतिरहेका छन्, तर शान्त छन्। भुजगशयनम शान्ताकार, भुजग शयनम, भुजग भनेको सर्पको, शयनम भनेको चाहिँ सर्पमाथि उनी सुतिरहेका छन्, तर हजारौं फणा चाहिँ फैलाएको सर्पमाथि उनी सुतिरहेका छन्, तर के छन्? शान्त आकारम, उनी के छन्? अत्यन्त शान्त छन्। हामीलाई जुन सानो परिस्थिति आउँदा बित्तिकै हामी अशान्त हुन्छौँ। शान्ताकारम भुजगशयनम भनेर हामीले विष्णु भगवानको ध्यान गर्ने, स्तुति गर्नुको अर्थ हो, हामीले जुन जतिसुकै समस्या आए पनि हामीले समचित्त भएर हामीले आफ्नो ज्ञानलाई, आफ्नो उद्देश्यलाई पुरा गर्न अग्रसर हुनुपर्छ भन्ने चिन्तन हो। यसरी नै सन्तहरू पनि हजारौं कर्म गर्दा गर्दै रत्तिभर पनि क्षोभ तरङ्ग आफ्नो मानस सरोवरमा उठ्न दिँदैन। यही खुबी सन्तहरूको गाउँमा गए बिना त्यहाँ नगइकन सम्झन सकिँदैन। सन्तहरूको पासमा, सन्तहरूको चाहिँ सङ्गतमा नगइकन, सन्तहरूको आश्रममा नगइकन हामीले त्यो प्राप्त गर्न सक्दैन। वर्तमान कालमा पुस्तक अत्यन्त सस्तो भइरहेको छ। एक एक दुई दुई आनामा गीता प्राप्त हुन थालेको छ। एक दुई पैसामा, 25 पैसामा गीता प्रेसमा प्राप्त हुन्थ्यो पहिला पहिला। अहिले एक दुई रुपियाँ, दुई चार रुपियाँमा, 5 रुपियाँसम्म पर्छ, पाइन्छ गीता। र गुरुहरूको पनि कमी छैन। शिक्षा उदार र सस्तो छ। विद्यापीठ त मानव ज्ञानलाई ज्ञानको एउटा खैरात बाँडिरहेको छ। परन्तु ज्ञानामृतको डकार कसैलाई आउँदैन। ज्ञान रूपले अमृतको डकार आउनु पर्छ, त्यो आउँदैन। पुस्तकहरूका यस पहाडलाई देखेर सन्त सेवाको जरुरत दिन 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 प्रतिदिन ज्यादा सिकाइदिन्छन् उनीहरूले। श्रीकृष्ण भन्दछन् कि अर्जुन, तिमीले धेरै सुनेर सुनाएर तिम्रो बुद्धि चक्करमा परेको छ। त्यो जबसम्म स्थिर हुँदैन तबसम्म तिमीलाई योग प्राप्ति हुन सक्दैन। तिमीले धेरै सुन्यौ मबाट, तर त्यो सुनेर तिम्रो बुद्धि चक्करमा परिरहेको छ, विचलित छ। जबसम्म तिम्रो त्यो बुद्धि स्थिर स्थितप्रज्ञ हुन सक्दैनौ, बुद्धि स्थिर हुन सक्दैन, तबसम्म तिमीले योग प्राप्त गर्न सक्दैनौ। सुन्नु र पढ्नु अब बन्द गरेर सन्तहरूको शरण लिनुपर्छ। त्यहाँबाट जीवन ग्रन्थ पढ्न चाहिँ प्राप्त हुन्छ। जीवन ग्रन्थ पढ्न पाइन्छ। सन्तहरूको साथमा जाँदा जीवन ग्रन्थ पढ्न पाइन्छ। ठेलीहरू होइन, पुस्तकका ठेलीहरू होइन। त्यहाँ सन्तहरूको साथमा गइसकेपछि मौन व्याख्यान सुनेर तिमी छिन्न संशय हुनेछौ। त्यहाँ जानाले तिमीलाई ज्ञान हुनेछ कि सतत सेवा कर्म गर्दै मन कसरी शान्त रहन सक्छ। बाहिरबाट कर्मको जोर रहँदा रहँदै हृदयमा कसरी अखण्ड सङ्गीत रूपी सितार बजाउन सकिन्छ? तात्पर्य यो हो कि वृद्धको सेवा गर्नुपर्दछ, गुरुजनहरूको अभिवादन गर्नुपर्दछ, सन्तहरूको प्रणिपात गर्नुपर्दछ। उनीहरूको शरणमा गएर आफूलाई एउटा बालक जस्तै ठानेर प्रणिपात भएर ज्ञान आर्जन गर्नुपर्छ। तब मात्र सच्चा ज्ञानको प्राप्ति हुन सक्छ। यसका आधारमा जब हामीले वृद्धहरूको सेवा गर्छौँ, जब गुरुजनहरूलाई अभिवादन गर्छौँ र सन्तहरू विद्वानहरूको सङ्गत गरेर उनीहरूको साथमा रहेर उनीहरूका सङ्गतमा रहेर हामीले आफूलाई समर्पित गरेर जिज्ञासु भएर सिक्ने प्रयत्न गर्छौँ, तब मात्र सच्चा ज्ञान प्राप्त हुन सक्दछ। पुस्तकको यो विशाल स्कुल कलेज भण्डार जुन हो, त्यो स्कुल कलेज विद्यापीठ विश्वविद्यालयको यो लामो कतार आज यसले गर्दा हाम्रो राम्रो नागरिक उत्पन्न गर्न सकिरहेको छैन। यसको कारण के हो? यति धेरै हजारौँ हजारौँ चाहिँ स्कुलहरू, महाविद्यालयहरू, विश्वविद्यालयहरू खुलिसके, तर यिनबाट हामीले ज्ञान प्राप्त गर्न सकिरहेका छैनौँ। सच्चा नागरिक उत्पन्न हुन सकिरहेको छैन। यसको कारण के हो? छात्रहरूमा आज सेवा, नम्रता र जिज्ञासाको भाव छैन। तिनीहरू गलत संस्कारमा फसिरहेका छन् अनि प्रश्नपत्रहरू, गाइड, गेस्ट पेपरहरू रटेर परीक्षा पास गरिरहेका छन्। अध्यापकहरूलाई भाडाका टट्टु मानिरहेका छन् विद्यार्थीले। गुरुजनहरूलाई हँसी मजाक गरेर उडाइरहेका छन्। तिनीहरू कहिल्यै सच्चा ज्ञान प्राप्त गर्न सक्दैनन्। यसबाट हामीलाई पुरा सन्देह छ। यस्तो अवस्थामा हाम्रा वर्तमान समयका विद्यार्थीहरूले सच्चा ज्ञान प्राप्त गर्न सक्दैनन् भन्ने हामीलाई सन्देश, शङ्का लागिरहेको छ। र तब त छात्रहरूलाई हाम्रा सन्तहरूले भनेका छन् कि चार बात चाहिँ चारवटा कुराहरू उनीहरूलाई सन्देश दिएका छन्। आफ्नो दिमाग पूर्णतः स्वतन्त्र राख, पहिलो नम्बरमा। चारवटा चाहिँ सन्देश के के हुन् त? आफ्नो दिमागलाई पूर्णतः स्वतन्त्र राख, आफूलाई आफूमा आफ्नो काबुमा राख र निरन्तर सेवा परायण रहो, निरन्तर सेवा भाव तिमीमा रहन सकोस् र सदैव सावधान भएर बस्ने प्रयत्न गर। यसरी चारवटा शिक्षाहरू हाम्रा सन्त मनीषीहरूको सङ्गतबाट, उनीहरूको प्रणिपातबाट हामीले प्राप्त गर्न सक्छौँ भन्ने यो जुन आचार्य श्रीकृष्णदत्त भट्टद्वारा लिखित अभिवादनशीलस्य नामक यो आलेखमा प्रस्तुत गरिएको थियो। र यसलाई आधार मानेर हामीले अभिवादनशीलस्य नित्यं वृद्धोपशोभिन चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलम, हामीले यी कुराहरूलाई ख्याल गर्न सकौँ, वृद्धजनहरूको सेवा गर्न सकौँ, गुरुजनहरूको अभिवादन गर्न सकौँ र सन्तहरूको सङ्गत गर्न सकौँ र उनीहरूबाट हामीले प्राप्त गर्ने विद्या भनेको, ज्ञान भनेको वास्तविक रूपमा सच्चा हो। हाम्रा स्कुलहरू, विद्यालयहरू र विश्वविद्यालयहरूबाट जुन रटेर घोकेर प्राप्त गर्ने जुन विद्या छ, ज्ञान छ, त्यो वास्तविक रूपमा त्यसले हामीलाई जीवनलाई कसरी अगाडि बढाउने, जीवनलाई कसरी उन्नतिशील बनाउने, जीवनलाई कसरी जीवनका समस्याहरू समाधान गर्ने भन्ने बारेमा हामीले त्यसबाट हामीले प्राप्त गरिरहेको वर्तमान शिक्षा पद्धतिबाट हामी अपाङ्ग बनिरहेका छौँ। साङ्ग बन्नको लागि वास्तविक रूपमा वृद्धहरूको सेवा गर्ने, गुरुजनहरूको अभिवादन गर्ने र सन्त मनीषीहरूको सङ्गत गर्ने, उनीहरूसँग शरण पर्ने गर्नाले मात्रै हामीले वास्तविक रूपमा सच्चा ज्ञान प्राप्त गर्न सक्दछौँ भन्ने यो श्रीकृष्णदत्त भट्टको सन्देशसहित आजको तेस्रो श्रृङ्खलाबाट यहाँहरूसँग पुनः भेट्ने बाचाका साथ बिदा चाहन्छु। धन्यवाद, नमस्कार।